संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी र पाँचौं दल राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बाइपास गर्दै सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलले संघीय संसदका संयुक्त र विषयगत समितिको भागबण्डा गरेका छन्। सोमबार सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकहरूको बैठकले संघीय संसदका संयुक्त र विषयगत समितिको भागबण्डामा टुङ्गो लगाएका हुन्। प्रतिनिधि सभातर्फ 10वटा र प्रतिनिधि र राष्ट्रिय सभाका संयुक्ततर्फ 2वटा संसदीय समितिहरू रहेका छन्। अब काङ्ग्रेसलाई 4, एमालेलाई 3, माओवादीलाई 2, जसपा एकीकृत समाजवादी र जनमतलाई एक एक समितिको सभापति भाग परेको छ।
सत्ता गठबन्धन दलहरूको हकमा उहाँहरूले नै जान्ने कुरा भयो। नेकपा एमालेको तर्फबाट 3वटा समितिको कुरा छ, एउटा संयुक्त समितिको कुरा छ राज्यको निर्देशक सिद्धान्तसँग जोडिएको, अर्को प्रतिपक्षी दलको हिसाबले लेखा समितिको विषय, अर्को महिला बालबालिकासँग जोडिएको समितिको विषय। एक प्रकारले हामी राजनीतिक तहको बिचमा समझदारी भएको छ।
नयाँ जनादेश अनुसार प्रतिनिधि सभा सञ्चालन भएको झण्डै 8 महिनापछि संघीय संसदका संयुक्त र विषयगत समितिले पूर्णता पाउने भएका छन्। यसअघि प्रतिनिधि सभाको बैठकमा सांसदहरूले छिटोभन्दा छिटो संसदीय समितिलाई सक्रिय बनाउन माग गरेका थिए, जसमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलका सांसदहरूका अलावा संसदको चौथो दल रासपा र पाँचौं दल राप्रपाले पनि भाग खोजेका थिए। तर संसदीय समिति बनाउन जोरदार माग गर्ने राप्रपा र रासपालाई भने भागबण्डामा बाइपास गरेपछि असन्तुष्टि पोखेका छन्। एमालेलाई राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति, सार्वजनिक लेखा समितिको नेतृत्व पक्का छ। यस्तै महिला तथा सामाजिक मामिला समितिको नेतृत्व पनि एमाले पाउनेछ। संसदीय सुनवाई समितिको सभापति काङ्ग्रेसले पाउने सहमति भइसकेको छ। यस्तै अर्थ, कृषि र राज्य व्यवस्थापन समिति पनि काङ्ग्रेसले पाउने सहमति छ। यसैगरी कानुन र विकास समिति माओवादी केन्द्रले पाउने पक्का भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समिति जसपाले, उद्योग समिति जनमतले र शिक्षा समितिको सभापति एकीकृत समाजवादीले पाउनेछन्। ग्लोवल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।